भने अब भने भूपेन्द्रलाई डिभोर्स दिइसकेकी छन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रसँग डिभोर्स लिँदा भने उनले आफूले पाउनुपर्ने हकमा पाउनुपर्ने आधा सम्पत्ति लिएकी छन्। हो दर्शकवृन्दहरू, उता भने श्रीया भाउजू तनावमा परेकी छन्। उनीहरूको सपना भने चकनाचुर भएको छ। डिभोर्स भए पनि सम्पत्ति भने भुन्टीले आधा लिएर गएकी छन्। हो दर्शकवृन्दहरू, जब श्रीया विदेश गएको बेलामा उनले कमाएर पैसा भूपेन्द्रलाई पठाएका थिए। भूपेन्द्रले भने सबै प्रोपर्टी र जग्गा जमिन जति आफ्नो नाममा गराएका थिए। हो दर्शकवृन्दहरू, यति गराइसकेपछि श्रीयाले भने जेरीलाई बिहे गराएर जसरी पनि सम्पत्ति आफ्नो नाममा पार्ने सपना देखेकी थिइन् र उनले विभिन्न प्लानहरू बनाएकी थिइन्। हो दर्शकवृन्दहरू, जब भुन्टी हराइन् तब भने सबैजना खोज्न लागि परेका थिए, तर भने श्रीया र जेरी भने बेपत्ता बनाएर भूपेन्द्रसँग बिहे गराइदिएर जेरीसँग उनीहरूले श्रीयाले आफ्नो सम्पत्ति आफ्नो नाममा गराउन चाहेकी थिइन्। तर अहिले त्यो कुरा भने सपना जस्तै भएको छ। भुन्टीको रूप धारणा गरेर सुकमाया अचानक भूपेन्द्रको घर आइसकेपछि श्रीया र जेरी भने अचम्म परेका छन्। उनीहरूलाई सुकमाया हो भन्ने कुनै पनि थाहा छैन र कुनै पनि कुरा शङ्का छैन, किनभने सुकमायाले भने भुन्टीको आवाज स्वरूप उस्तै बनाएकी छन् र उस्तै ड्रेस पहिरेकी छन्। हो दर्शकवृन्दहरू, यति भएपछि भने उनीहरूले भुन्टी जो फर्केर आई भनेर विश्वास गरेका छन्। तर भुन्टी भनेर बोलाउँदा अचानक भुन्टी फर्किसकेपछि भने भुन्टी त घर छोडेर गएको किन आएको भनेर भन्दा मेरो घर नआएर कसको घर जाने भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। यति भनिसकेपछि श्रीया र जेरी त्यो त हामीलाई थाहा छ, तर हामीलाई यति अनौठो लागेको छ कि तँ घर छोडेर गएको मान्छे अचानक यस्तो भएर कसरी आइस, जाँदा सोझी थिइस्, अहिले टाठो भएर किन आइस भनेर जेरीले भनेकी हुन्छ। तँलाई के मतलब, म मेरो घर आउँ कि जाउँ, तँ केटी को होस् र तँ न मालिकनीको पछि पछि लाएर हिँड्ने मान्छे भए त ल ठिकै छ आए बसी भन्नुहुन्थ्यो। तँ यत्रो दिनसम्म मेरो घरमा आएर किन बसेको, तेरो नाता के छ, तँ किन आएको, घर छोडेर जा भनेर विभिन्न तरिका थर्काएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यो श्रीया हो कि केरिया भन्ने आइमाईको हो। नन्द देवर नन्दको देवर अमा नन्दको घर बसेर के गर्न बसेकी, यो अनावश्यक किन बस्न पर्यो, यो काम छैन। 2-3 महिना भयो यही घरमा बसेको, घर जाने अन्त जाने सुरसार छैन भनिसकेपछि भने श्रीया भाउजूले भने यो मेरो घर हो, मैले विदेशमा कमाएर ल्याएर जमाएको सम्पत्ति हो, अझ मेरो घर, तेरो र भूपेन्द्रको यो घर हुँदै होइन, त्यस म जाने छोडेर जाने होइन, तिमीहरू दुईवटा बुढाबुढी यो घर छोडेर जाने हो भनेको दृश्य देख्न सकिन्छ। के का आधार छ तपाईँको, के प्रमाण छ? यो सम्पत्ति मेरो श्रीमानको नाममा छ, त्यस कारणले आधा सम्पत्ति पाउने अधिकार मेरो हुन्छ। यो सम्पत्ति हाम्रो मेरो श्रीमान भूपेन्द्रको नाममा छ, त्यसैले यसको आधा हक मलाई लाग्छ। तेरो नाममा कुनै जग्गा छैन, त्यसैले यहाँ बसेर रमाउन चाहन्छेस्, मोज मस्ती गर्न चाहन्छेस् भने यो घरमा पाउँदिनस्, कुनै हालतमा पाउँदिनस्। यो घर मेरो हो, पास पनि गर्नेवाला छैन, कुनै हालतमा पास गर्ने होइन। आधा सम्पत्ति लिएर मैले भूपेन्द्रसँग डिभोर्स लिएँ भने आधा सम्पत्ति लिएर डिभोर्स गर्छु, ठुला कुरा गर्छ भनेर विभिन्न तरिकाले गलौज गरौज गरेको दृश्य हामीले देख्न सकिन्छ। पहिला मलाई यसरी हेप्नुभयो, उसरी हेप्नुभयो, तर मैले सहेँ। अब म कुनै हालतमा सहन सक्दिनँ। अब तपाईँहरूले जे सोच्नु भएको थियो त्यही नै गरेर छाड्छु। तपाईँहरूले सम्पत्ति खान आए कि अनपढ र मेरो दाईको योग्यता र मेरो योग्यता तुलना गरेर मलाई कति हेप्नुभयो। अब त्यसको बदला मैले कुनै हालतमा तिमीहरूलाई छोड्नेवाला पनि छैन। यो घरबाट खुरुक्क निस्किने छिटो आफ्नो बुढो भनाउँदालाई बोलाएर जसरी पनि यो घरबाट निस्क भनेर थर्काएकी हुन्छ। जेरी पनि अचम्म परेकी हुन्छ, यस्तो मान्छे अचानक यसरी चेन्ज कसरी भई।
यो मान्छे पक्कै पनि अरू केटासँग नाथाहरूसँग लागेर त्यही केटाहरूले मच्चाएर पक्कै पनि यो यस्तो तागतिलो भएर आएकी हो पक्कै पनि भनेर विभिन्न तरिकाले भनेका हुन्छन्। हो हो, सही भन्यौ तिमीहरूले, म यस्तै पहिले सोझो थिएँ, अब म कुनै हालतमा चुपचाप लागेर बस्नेवाला छैन। पहिला तिमीहरूले जति हेप्यौ नि, अब त्यसको बदला मैले निकाल्नै पर्छ। जसरी पनि यो घर मेरो आधा हुन्छ, त्यस कारणले यो प्रोपर्टी सम्पत्ति सबै आधा हुन्छ, तिमीहरूको हकै हुँदैन। यदि मोजमस्ती गर्न छ भने गाउँ जाने, सासू ससुरासँग जग्गा जति भागमा पर्छ त्यो भाग लिने अनि गाउँमै बसेर रमाइलो मोज मस्ती के गर्ने हो त्यही गर्ने भनेर विभिन्न तरिकाले थर्काएकी हुन्छ। तर श्रीया भने रिसाएको हुन्छ। अनि त्यसपछि भने विभिन्न तरिकाले थर्काइसकेपछि भुन्टी भने कुर्सीमा लात्ताले हानेर ऊ माथि जान्छ। यता भने जेरी र श्रीया तनाव लिन्छ, तिमीले यसरी बिहे गर्छु भनेको प्लान अब पुरै खतम हुने भयो, मैले यो सम्पत्ति पनि आफ्नो नाममा बनाउने भनेको कुरा पनि खतम भयो भनेर तनाव लिएको हुन्छ। तर जेरीले भने तपाईँ टेन्सन नलिनु, पहिला मेरो बिहे भूपेन्द्रसँग गराइदिनु, त्यसपछि तपाईँको सम्पत्ति त मैले उत्तिखेरै पास गराइदिन्छु, टेन्सन कुनै हालतमा नलिनु, म छु नि त, किन आत्तिनु भए भनेर भनेको दृश्य देख्न सकिन्छ भने उता भने भुन्टी भूपेन्द्रसँग गएर बोलेको हुँदैन र नबोलेपछि भूपेन्द्रले लडे जस्तो नाटक गर्छ, पहिलाका कुराहरू सम्झेको हुन्छ, बाचा कसमहरू खाएको, तर भुन्टी किन यति छिटो यस्तो भयो भनेर टेन्सन लिएको हुन्छ र खाटबाट लड्दा नउठाएपछि तैँले किन उठाइनस् मलाई, पहिला त उठाउँथिस् अहिले उठाइनस् भन्दा भने भुन्टीले पहिला जति पटक मैले तपाईँ लड्दा उठाएँ त्यहाँभन्दा बढी तपाईँले मलाई लडाउनु भयो, त्यस कारणले अब मैले कुनै हालतमा उठाउनेवाला पनि छैन, स्याहार सुसार गर्नेवाला पनि छैन, त्यही तपाईँसँग टाँसिने चप्किने अनि बोल्ने त्यही जेरीले अब गर्छ। तपाईँको घरमा यसरी आएर बसेकी छ, तपाईँलाई कुरेर बसेकी होइन, त्यसले त्यसैले गर्छ सबै थोक। अब मैले कुनै हालतमा गर्दिनँ तपाईँको हेरचाह, अब तपाईँ मरोस् कि त्यहीँ थरै ढलेर मरोस् मतलब भएन मलाई। तपाईँले यति दुःख दिनुभयो नि मलाई, पहिला पहिला मलाई यसरी दुःख दिएर मलाई अहिले यति दुःख भएको छ कि मलाई श्रीया र जेरीले पनि मलाई घरबाट निकाल्न भनेर विभिन्न बहाना बनाए। म कुनै हालतमा अब तपाईँलाई छोड्दिनँ, यो घर मैले छोड्नेवाला पनि छैन, मैले पाएको हक अधिकार पनि कुनै हालतमा छोड्ने होइन। तपाईँ जे जे भन्नु भन्नु, तपाईँ मरे मर्नु, जे गरे गर्नु, तपाईँले यसरी पाप गर्नुभएको छ, पाप बल्ल कराउँदैछ भनेर विभिन्न तरिका थर्काएको दृश्य देख्न सकिन्छ भने भूपेन्द्र पनि रिसाउँदै विभिन्न कागजपत्रहरूलाई हानेको हुन्छ। तर भुन्टीले भने ल ल हान्नु, कति हान्ने हान्नु, यदि तपाईँले हिँडडुल गर्न बोल्न सक्ने भए मलाई यतिखेर कुट्नुहुन्थ्यो होला है, अहिले हिँड्न पनि सक्नुहुन्न, अझै पनि बिरामी भएको बेलामा नि यस्तो हरकत गर्नुभएको छ, त्यसैले म तपाईँसँग कुनै हालतमा अब बस्न पनि चाहदिनँ, डिभोर्स गरेर जग्गा पनि छोड्नेवाला छैन, आधा सम्पत्ति छोड्नेवाला पनि छैन भन्दा उसले पापिनी त थुक्क थुक्क भन्दा भुन्टीले त अझै पनि पापिनी भनेर अझै सराप्न मुखबाट फुत्किरहन्छ है भनेर भनिसकेपछि फुत्किन्छ भनेको दृश्य पनि देख्न सकिन्छ। तैँले मलाई के के आश्वासन दिएर बिहे गरेर ल्याउनु भयो, अनि ल्याएपछि मलाई यति दुःख दिनुभयो कि जिन्दगीभर सम्झिरहन्छु मैले त्यो कुरा। मलाई यति कहिल्यै सुख दिनुभएन, त्यस कारणले अब म चुप लाग्नेवाला होइन, तपाईँलाई जसरी पनि सजाय दिनेछु भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी सिरियलमा भने उता भूमिकालाई भने घर बाहिर सुताएका छन्। विभिन्न तरिकाले उनीहरूकी अमाजुले एकदम तरिकाले भुइँ बाहिर सुताएको, तर मोहनले कुनै हालतमा खोल्दैन, बाध्यताका कारणले गर्दा भूमिकालाई बाहिर सुताइएको छ। हो दर्शकवृन्दहरू, अब भुन्टी सिरियलमा के होला त? बाँकी पल सुखमय रहोस्। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पल, बाँकी पल सुखमय हो। धन्यवाद।